श्रोतावृन्दहरू, आजबाट सुरु हुन गइरहेको छ श्रृङ्खलात्मक रेडियो नाटक गौरीगाउँको सेरोफेरो, एनसेलको प्रस्तुति। साथीहरू, तपाईं हाम्रो गाउँघर जस्तै छ गौरीगाउँको पनि संसार। यसका पात्रहरूका पनि छन् तपाईं हाम्रो जस्तै तितामिठा तर रोचक कथाहरू। आउनुहोस्, हामी पनि समावेश हौं उनिहरुको यस संसारमा। जाउँ गौरीगाउँको सेरोफेरोमा।
Okay class, by the way आजलाई घन्टी पनि बजिहाल्यो, बाँकी च्याप्टर भोलि गरौँला। आफू पनि पढेर आउनु। Class dismiss.
Thank you sir.
Thank you sir. Excuse me sir.
Yes भन्नुहोस्।
I have some confusions.
Okay, I will try to clear it. Come.
Dinesh, खै त कहाँ हराए रवि र रितिज?
आउँदै होला नि। तिमीलाई चाहिँ के को हतार भएको? तिनीहरू अन्त कहाँ नै जाने अन्त? हामीलाई खोज्दै खोज्दै आइपुग्छन्, हेर्दै गर न।
त्यो रितिज त सधैँ यस्तै हो, कहाँ हराउँछ हराउँछ। रवि त नहराउनु पर्ने नि।
रवि क्लास त हाम्रोभन्दा अगाडि सकिएको हो, तर त्यो त कति नै पढाएको जस्तो टिचर्स रुमसम्म सरसँग डिस्कस गर्दै पुग्छ भने आउने चाहिँ केही होइन। फेरि अझ के बुझिस् बाबु भनेर सोद्धा बुझ्या चाहिँ केही हुँदैन।
सबै तिमी जस्तो ट्यालेन्ट कहाँ हुन्छ र? तिमी पनि मौका पाए कि अरूको खिल्ली उडाइहाल्छौ। रविले नपढेको होइन नि, पढ्न त खोज्छ। अब रिजल्ट नै राम्रो आउँदैन त के गर्छ बिचरा। ऊ रवि र रितिज आइहाले नि।
सरले जोक्स नै भनेर पठाए क्या हो, हाँस्दै आएको छ दुइटै।
हँसायो यार बुढाले, नराम्ररी हँसायो।
ओ यार, यति बार त छुट्यो नि। हामी त हाँस्दा हाँस्दा यी हेर्नु, मेरो त भुँडी पनि दुखिसक्यो भरे।
तिमीलाई हाँस्न त कुनै कारण चाहिँदैन रवि, तर रितिज पनि हाँस्ने गरी हँसाएको भनेपछि चाहिँ सरलाई मान्नै पर्छ।
कति हाँसे हाँसे हो, यो मोटेको ताल हेर न, आँखै हराउने गरी हाँसेछ, पुरै आँखा चिम्लेर। भन्न हामी पनि हाँस्यौँ।
भन न भन।
त्यो सरले भने क्या, बाई the way तिमी क्लासको सबभन्दा सिन्सियर स्टुडेन्ट हौ Rabi, you will score 80%।
Above 80%।
कलेजमा भर्खर नयाँ नयाँ हो नि त त्यो सर, रिजल्ट हेरेपछि थाहा पाइहाल्छ नि। अबभ 80%।
भयो, राम्रोसँग पढ्यो भने त आइहाल्छ नि। दिनभरि हाँस्न पर्ने चाहिँ केही भनेको रहेन रहेछ है। जाऊ हिँड, भोक लाग्न थालिसक्यो, घर जानु पर्दैन कि हाँसेर मात्र बसिराख्ने हो?
जाने हो जाने हो, भोक लाग्दा त हाँस्न पाइँदैन कि क्या?
त्यही त, हाम्रो रवि त सोद्धा त हाँसिदिन्छ।
भयो, हाँसेरै बस्छ तिमीहरू, म चाहिँ गएँ।
ओइ शिक्षा, पर्खिन, हामी पनि त जानु त हो नि।
ओइ फिल्म स्टाइल रोकेर बोल्नुको साटो फटाफट हिँड्न, ताल पनि हेर्न यसको। बाई the way 80%।
सधैँ पाँचजना हिँडिरहेको, एकजना नहुँदा त कस्तो शून्य शून्य लाग्दो रहेछ है।
ल म हुँदा हुँदै किन शून्य फिल गरेँ क्या? के गर्नु पऱ्यो भन् त?
जेसुकै भन्, प्रभा एकजना मात्र नहुँदा नि के नभएको के नभएको जस्तो लागिहाल्ने क्या।
त्यही भने के नपुग्या के नपुग्या जस्तो।
अब एक दुई दिनमा त आइहाल्छ होला नि। प्रभाले फोन गरेकी छैन तिमीलाई?
अस्ति गरेकी थिएँ, अझै काम सकिएको छैन भन्दै थिएँ। अझै एक हप्ता लाग्ला जस्तो कुरा गर्छ। मैले कल गरेको उठाइन।
काम होला नि त काठमाडौँमा, उसको मामा घर पनि उयो हो। बल्ल बल्ल गएको कि अब अलिक दिन त बसेर आउलो नि त। ए बाटो हेरेर है।
ल ल,
भोलि शिक्षाको बर्थडे छुट्याइ नि केटीले, आज भए भोलि आएको भए त रमाइलो हुन्थ्यो नि तेरो बर्थडेमा।
त्यस्तो पार्टी गर्ने मुडमा चाहिँ छैन है म, भनिदिएको छु अहिले नै।
रविको खानाको डोज देखेरै डराइछ शिक्षा पनि।
राइनो, ए सरी, रवि बिचराको के दोष होइन?
बाटो बाटोमा राइनो साइनो नभने केटा हो, अहिले कसले बोलायो भनेर मेरो मिज्यू निकुञ्जबाट उम्केर फुत आइपुग्यो भने तिमीहरू त भाग भाग होला नि फेरि।
म त डराउँदिनँ, आजसम्म तँलाई देखेर म डराएको छु र गैँडा देख्दै म डराउँदा।
अलिकति मेरो नभए भने गैँडा कति इज्जत राखिदियो न यार, यसो डराए जस्तो गर्थ्यो, तिमीहरूको के जान्छ?
के हो?
अझै फोन लागेको छैन प्रभाको?
अह, लास्टै बिजी भए जस्तो छ। जे होस् भोलि बर्थडेमा चाहिँ कन्फर्म नआउने भए।
आ मेसेजमा पुरा घुर्की देखाइदेऊ न, आइनस् पनि कहिले बोल्दिनँ भनिदियो।
ल ठिकै छ, तिमीले भनेको भनिदिउँ ल।
फसाउने काम चाहिँ नगरे, मैले भनिदिएको छु। मैले पिटाइ खाएँ भने चाहिँ
ए के त अनि?
के हुन्छ भन्न, के हुन्छ?
तिमीहरूले नैतिक जिम्मेवारी लिनुपर्छ।
के भो, किन चुपचाप बस्नु भएको छ त?
के गर्ने गर्ने भने मान्ने भए पो त्यसले।
के गर्ने भन्नुभएको? कसले भने मानेन?
को हुनु नि तेरी छोरीले। फोन गर्दा गर्दा ब्याट्री सकिन लागिसक्यो, न फोन लाग्छ न उसले फोन नै गर्छ।
आउँदै होली नि त, फोन नलाग्ने ठाउँमा होली।
हेर न यो जान्ने बाँकी काठमाडौँदेखि आउँदा त्यसको फोन नलाग्ने ठाउँ कहाँ छ? त्यही माथि एनसेलको नेटवर्क नेपालभरि यस्तो राम्रो कभरेज छ, तेरी छोरीको मात्रै फोन लाग्दैन? ल फोन अफ नै भएको रहेछ भने पनि अरू कसैसँग मागेर गराए भए हुन्थ्यो नि, फोन गर्नु पर्दैन त्यसले। बिहान हिँडेकी केटी यति रात परिसक्यो, अब त बस पार्कबाट यो गौरी गाउँतिर आउने गाडी पनि पाइँदैन। लिन जाउँ भने कहाँ जाउँ, कहाँ छ त्यो? यसले त मेरो गिदी खाएर छोड्ने भाइ।
ऊ आइहाल्यो नि फोन, उसैले गरेकी होली।
हुन्छ उसले नचिनेको नम्बरबाट आएछ, अब कसले पो गरे हो। हेलो,
हेलो अङ्कल नमस्कार।
नमस्कार नमस्कार नानी, को बोलेको?
म शिक्षा बोलेकी अङ्कल। प्रभाको फोन लागेन अनि घर आइपुगेकी छ कि भनेर फोन गरेको।
खै नानी, हिँड्न त बिहानै हिँडेको भनेर उसको मामाले फोन गरेको थियो। अब दिउँसोदेखि फोन गरेर आएको, लागेको छैन त्यसको, कता गई कता गई। अब बरु नानी यसो यताउति बुझ न, गाडी नपाएर अरू कुनै साथीकोमा पो बसे कि।
ए काठमाडौँबाट पो आउँदैछ त? खबरै गरिन त त्यसले। हुन्छ नि त अङ्कल, म अरू साथीहरूलाई फोन गरेर बुझ्छु नि।
ल ल नानी यसो बुझ है, कतै अलपत्र पो परेकी छ कि, बडो चिन्ता भएको छ हौ त्यसको।
चिन्ता नलिनुहोस् अङ्कल, आउन त आइहाल्छ नि, गाडी बिग्रिएको नि हुनसक्छ, बस पार्कबाट आउने गाडी कुरेर बसेकी हुनसक्छ। म बुझ्छु अङ्कल।
ल ल नानी बुझेर खबर चाहिँ गर है नानी।
हस् अङ्कल।
ल ल ल ल ल ल।
को रहेछ? छोरीको फोन होइन रहेछ?
कहाँबाट हुन्छ तेरी छोरीको फोन? हरिकी छोरी शिक्षाले फोन गरेकी थिए, कता छ के छ भनेर सोध्दै थिए। तेरी छोरी चाहिँ खबरै नगरी बसे, अत्तो पत्तो छैन त्यसको।
केटाकेटी होइन क्यारे, बुझ्ने भएकी छोरी। फोन त गर्नु पर्थ्यो नि त्यसले। के बाँकी हो त्यो पनि?
हेत्तेरिका, एउटै गाडी पनि रोक्दैनन्। लिफ्ट दिए त हुन्थ्यो नि कसैले। ला, 8:30 बजिसकेछ। यो फोन पनि ब्यालेन्स नभएर कामै लागेन। हेत्तेरी। अङ्कल सुन्नु न, रिचार्ज कार्ड छ त?
छैन नानी, मैले त राख्ने गरेकै छैन।
यता कतै अरू पसलमा पाइँदैन?
यतिखेर पसल के खुल्थे, मेरो पो खाना खाने नै यही हो र यति बेरसम्म खुल्ला छ। अब म पनि जान लागेको। ऊ त्यो पसलमा पाइन्थ्यो, अघि नै बन्द गरेर गइहाले। नानी कता जाने हो कुन्नी, यतिखेर त गाडी पनि पाइँदैन।
जाने त गौरी गाउँसम्म हो अङ्कल, खै कुनै मोटरसाइकल पनि पाइँदैन। गाडी चल्ने कुरै भएन यतिखेर। फोन गरेर बोलाउँ भने पनि ब्यालेन्स पनि नभएर।
ए मेरो फोन पनि अघि बुढीलाई दिएर पठाएँ। घर पनि गौरी गाउँ नै हो त? नानी कसकी छोरी हो कुन्नी?
म जमदार माइलाकी छोरी, त्यही कलेजमा पढ्छु। हेर्नु न, आउँदा आउँदै रात पर्यो।
ए जमदार माइलाकी छोरी पो? मेरो त बच्चैदेखिको साथी पो हुन् त ती। चिन्ता नगर नानी, अब मसँगै हाम्रै घर जाउँ, घरबाट फोन गरिदिउँला। धेरै भएको थियो नभेटेको, अब कम्तीमा फोनमा भए पनि कुरा गरौँला।
हुन त हुन्थ्यो अङ्कल, आजै घर नपुगी नहुनेछ।
ए नभए मेरो घरतिरै जाँदा पनि फरक पर्दैन, ऊ अलि पर त हो, एकैछिनमा पुगिन्छ।
पछि कुनै दिन आउला नि अङ्कल, अहिले चाहिँ म जानै पर्छ।
जानै पर्ने भए मेरो साइकल लिएर जाउँ न त नानी, भोलि कसैलाई पठाइदेऊली, चिने जानेकै परिछौ।
होइन अङ्कल, अङ्कललाई पनि घर जान त चाहियो नि साइकल। होस्।
नानी म त हिँडेर पुगिहाल्छु नि 10-15 मिनटमा, रात धेरै परिसक्यो भनेको मान र तिमी साइकलमा जाऊ।
अङ्कललाई गाह्रो नपर्ने भए त हुन्छ।
के को गाह्रो पर्ने हो, बरु भोक लाग्यो होला, मेरो घरमा नबसे पनि यसो केही खाजा खाएर जाऊ।
होइन अङ्कल, अब त घर पुगिहाल्छु नि, बरु लागौँ होला अङ्कल।
ल ल नानी, राम्रोसँग जाऊ, साइकल पछि कसैलाई पठाइदिए पनि हुन्छ, पाण्डेको पसल भनेपछि गाडीहरूले पनि ठ्याक्कै ल्याइदिइहाल्छन्।
अँ हुन्छ अङ्कल, अहिले म लागेँ।
ल है नानी, राम्रोसँग जानु, अनि जमदारलाई मैले सम्झेको छ भनिदिनु, भाउजूलाई पनि सोधेको छ भनिदिनु है।
को हो?
म हो आमा।
प्रभा भर्खर आइपुग्यो? अनि कहाँ हराएकी थियौ?
बाटो बनाउँदै रहेछ, त्यही भएर ढिला भएको। बस पार्क आइपुग्दा 7 बजेको थियो, त्यहाँबाट गाडी नै पाइएन।
अनि फोन गर्नुपर्छ नि, न आफू फोन गर्नु छ न उसको फोन लाग्नु छ।
आमा गाली नगर्नु न, त्यसै त थाकेर मर्ने बेला भइरहेछ।
अझ उसैको बोली ठुलो छ त, तिम्रो बाबा रिसाएर बौलाउन मात्र बाँकी छ।
अनि खै त बुबा सुतिसक्नु भयो कि क्या हो?
बढेकी छोरी राति हुँदो घरमा नआइपुगेपछि कसरी सुत्नु? ऊ पल्लो घरमा जानुभएको छ, रामुसँग मोटरसाइकलमा बस पार्कसम्म तिमीलाई खोज्न जाने भनेर। तिम्रो साथीहरू पनि आएका छन् तिमीलाई खोज्न जानलाई।
अरे म आइहाल्थेँ नि, बच्चा हो र म भने। के हल्ला खल्ला गर्नु भएको होला बुवाले गाउँमा फेरि?
लो लो लो, तिमी भित्र बस्दै गर, म तिम्रो बाबालाई बोलाउँदै गर्छु। रामु, ए रामु,
हजुर काकी।
प्रभाको बा त्यतै हुनुहुन्छ?
अँ हुनुहुन्छ काकी, हामी त भर्खरै जान लाग्यो नि उता।
घर जानु रे भनिदेऊ न, यहाँ प्रभा आइपुगिसकी।
ए प्रभा आइपुगिसके? हुन्छ काकी हुन्छ, काका आउँदै हुनुहुन्छ ल।
ल ल।
आमा एक अम्खरा चिसो पानी दिनु न, गर्मी पनि कति बढेको हो।
आज नराम्रोसँग गाली खानुपर्छ तिमीले, बुझ्यौ? तिम्रो बुवालाई त आउनु देऊ न। लुगा फेर्दै गर, म पानी ल्याइदिन्छु।
आ भित्र कस्तो गर्मी होला, बाहिरै बस्छु। अलिअलि भने नि हावा चल्याछ यहाँ बरु।
यी हो त रहेछ त, आइसकिछ त यो।
फोन अफ गरेर चाहिँ तैँले के हेरे भन् त?
ब्याट्री सकेर कम टेन्सन भयो हो, अनि इमर्जेन्सीलाई चाहिएला कि भनेर अफ गरेको नि।
अनि हिँड्ने भनेपछि फोन राम्ररी चार्ज गर्न सक्दिन थिइस्?
प्रभाको बा, राति हुँदो गाली नगर्नु है छोरीलाई, भोलि कुरा गरौँला। गाडी नपाएर दुःख पाइछ बिचारीले।
लु लु, जे गर्नु छ तै गर तेरी छोरीलाई।
ल पानी।
जेसुकै होस्, कसैको फोन मागेर भए पनि यहाँ आइपुगेको छु भनेर बेला बेलामा फोन चाहिँ गर्नु पर्थ्यो क्या तिमीले।
कसरी फोन गर्नु? तँलाई एकैचोटि भोलि सरप्राइज बर्थडे विस गरौँला भनेर फोन नगरेको नि। म आउँदैछु भनेर मामाले घरमा फोन गर्नु भएकै थियो, अनि बस पार्क आइपुगेर फोन गरौँला भनेको त ब्यालेन्सै रहेनछ। बस पार्कमै 8 बजिसकेको थियो, फेरि रिचार्ज कार्ड पाइने पसलहरू पनि बन्द भइसकेको रहेछ, त्यही भएर नि।
अब फोन गर्नलाई ब्यालेन्स नहुँदा मोबाइलमा सापट्टि लिएर फोन गर्न मिलिहाल्थ्यो नि। तेरो एनसेलको सिम होइन?
त्यही त, सापट्टि लिएको भए त फोन गर्नलाई रिचार्ज कार्ड पाएन भनेर रन्थनिनु पर्दैन थियो नि त।
अब त्यो बेला यादै भएन, त्यही माथि पहिले पहिले कहिल्यै सापट्टि लिएको थिइनँ, याद होस् पनि कसरी?
अँ मोबाइल चाहिँ राम्रै खाले बोक्ने, अनि मोबाइलमा सापट्टि लिन पाइन्छ भन्ने चाहिँ नसम्झिने। कस्तो बच्चा जस्तो कुरा गरे कि।
बच्चा जस्तै त छे त यो, भनेको कुरा सुन्दिनन्। अब यस्तो काम लाग्ने कुरा त सिकिराख्नुपर्छ नि। मैले मोबाइल चलाउन जाने भए म पनि सिक्थेँ के अरे।
त्यो त हो, सिधै घर पुग्छु भनेर सोचेँ, अनि सुरुमा ख्यालै गरिनँ, रात परेपछि पो हतियार लाग्यो, यादै भएन।
अब याद गरेस्, त्यति जानेर फोन गरेको भए कसैले लिनु पठाउनु त सकिन्थ्यो नि, दुःख त पाउँदैन थिइस् नि तैँले। अनि कसरी आइस् त उहाँदेखि, हिँडेरै?
झन्डै झन्डै हिँडाइमा परेको नि, कसैले लिफ्ट पनि दिएन। अनि एउटा पसलमा रिचार्ज कार्ड सोध्न गएको त तपाईँको एउटा पुरानो साथी हुनुहुँदो रहेछ, नाम चाहिँ थाहा छैन तर पाण्डे जुस पसल रे, तपाईँको बच्चा बेलादेखिको साथी रे।
अनि उहाँले नि ल नानी चिनेको रहेछौ भनेर आफ्नो साइकल दिएर पठाउनु भयो।
के रे पाण्डे जुस पसले रे? ए अँ सम्झे सम्झे। अनि त्यो काठमाडौँतिरै बस्छ भन्ने सुनेको थिएँ त, अहिले यतै पो आएछ। ल ठिक छ ठिक छ। मेरो त त्यो बच्चैदेखिको गुच्चा खेल्ने साथी पो हो त।
खै को पाण्डे भन्नुभएको? मलाई चाहिँ याद आएन, भेटेँ भने चाहिँ चिन्छु होला।
ल अब हामी जान्छौँ, 10:30 पो भइसक्यो त। भोलि फेरि कलेज जान छिटो उठ्नुपर्छ। प्रभा, भोलि चाहिँ कलेज आउने फेरि।
अँ भोलि त जसरी नै आइहाल्छु नि, तेरो बर्थडे नि सेलिब्रेट गर्नै पर्यो, शुभकामना पनि भोलि नै दिउँला।
ल ल, भोलि कलेजमा भेटेर कुरा गरौँला।
ल त काका काकी हामी जान्छौँ है त।
ल ल नानी,
होइन है नानी बाबु, अब तिमीहरू त बेला बेलामा यसो आउँदै गर न, नजिकै भएर पनि तिमीहरू आउँदै आउँदैनौ त।
त्यही त भने।
आइहाल्छ नि काकी। ल प्रभा हामी गयौँ। अनि सापट्टि तिरे जस्तै त्यो साइकल पनि पुर्याउनु पर्ला नि, बिर्सौला नि फेरि, फेरि पाण्डे साहुजीको खुट्टाले दुःख पाउला फेरि।
ल ल भोलि बिहान कसैलाई पुर्याउन लगाउँला, नभए गाडीमा चढाइदिए पनि हुन्छ भन्नुभएको छ।
त्यो साइकल पुर्याउन म नै जानु पर्ला। साइकल पुर्याउने बानामा त्योसँग भेट पनि हुने भयो।
ल ल भित्र आउनु अब, हामीले पनि खाना खाएकै छैनौँ, सँगै खाउँला भनेर बसेको।
होइन त्यो पाण्डे मोटायो कि पहिले जस्तै दुब्लै छ हौ? नदेखेको त जुगै भइसक्यो। धेरै वर्षपछि भेट हुने भयो हौ हाम्रो।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 2 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।